सदस्यता चाहिँ नि च्यातेर होइन, च्यातेर चाहिँ नि आजबाट म घन्टीमा प्रवेश गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि हस्ताक्षर अभियानमा तपाई तह तबकाका व्यक्तिहरू गएका छन् होइन, जीबीलाई ल्याउँदैनन्। एमालेको ठुला ठुला नेताहरू, काङ्ग्रेसका ठुला ठुला नेताहरू के अरे अनुसन्धानको दायरामा आउँछन्। हुन्छ हो, त्यो बिग्रेकै त्यही भएर त हो त। नयाँ दलहरू, नयाँ युवाहरूले नेतृत्व लिन पायो भने यति सालदेखिको भ्रष्टाचारका मुद्दाहरू हामी अनुसन्धान गर्छौँ, सुरु गर्छौँ, फोहोरमा हाल्छौँ। जीबी भन्ने पात्र रविजीलाई चाहिँ नि अदालतले को आधारमा क्लिन चिट दिँदै गयो भने यो व्यक्ति फुत्त नआउला भन्न सकिन्न। हेर्नु, अचानक चाहिँ नि के अरे चक्र तबसम्म पुरा हुँदैन जबसम्म जीबी चाहिँ नि अनुसन्धानको दायरामा चाहिँ आउँदैन। हेर्नु
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
यति बेला देशको राजनीति उथल पुथलमय छ। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नवीकरण गर्ने निर्णय गरेसँगै एक किसिमको राजनीतिक माहौल हलचल भएको छ, तरङ्गित भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै थुरुरु हुनुभयो। उहाँले कुनै पनि हालतमा विद्यादेवी भण्डारीलाई राजनीतिमा अगाडि बढ्न नदिने र उहाँले पाइसक्ने सुविधा पाइसक्नु भएको छ, उहाँमाथि अन्याय भएको छैन भन्ने किसिमको अभिव्यक्ति पनि दिइसक्नु भएको छ भने यता देशकै चौथो ठुलो पार्टीका सभापति रवि लामिछाने बुटोलको जेलमा हुनुहुन्छ र उहाँमाथि राजनीतिक प्रतिशोध भयो भनेर पार्टीले हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। यो सँगसँगै देशको भ्रष्टाचारको मुद्दा हेर्ने अख्तियारका प्रमुखमाथि पनि यति बेला प्रश्न चिन्ह खडा भएको छ। यिनै विषयमा आज कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला रवि लामिछानेको हस्ताक्षर अभियान, यसको औचित्य तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न?
पार्टीको मौजुदा अवस्था होइन, उहाँको पार्टी सभापति लगायत अन्य पदाधिकारीहरूको पोलिटिकल भविष्य भनौँ, हैसियत परख गर्ने, जाँच गर्ने होइन हिसाबले चाहिँ नि यो हस्ताक्षर सङ्कलन अगाडि बढाइएको हो भने यो ठिक छ होइन। किनभने हिजो यो पार्टीलाई छोटो समयमा जनताले विश्वास गरे, मत दिए, जिताए। नसोचेको नेपालको राष्ट्रिय राजनीतिमा चौथो पोलिटिकल पार्टीको रूपमा स्थापित गरिदिए होइन, छोटो समयमा, एकदम छोटो समयमा।
छोटो समय, त्यो पनि 6 महिनाको समय।
अहिले पार्टीको अवस्था के छ त होइन? पार्टी हिजोको दिनमा जसरी लोकप्रियताको
हजुर।
शिखरमा उक्लिएको थियो, उहाँको पार्टी सभापतिलाई अब उहाँको संलग्नता असंलग्नता के हो होइन, कोर्टले चाहिँ नि कोर्टको क्षेत्राधिकारमा छ, के थियो त्यो अब पछि थाहा पाउने भइयो होइन। तर छोटो समयमा उहाँकोलाई जसरी जनताले चर्चाको चुलीमा ल्याएर बसाइदिए होइन, त्यो अवस्था बरकरार छ कि छैन अहिले? यो आरोप लागेपछि के उहाँमाथि मुद्दा जुन ट्रायल छ नि त्यो लागेपछि उहाँको अवस्था के छ होइन, जनताको अभिमत के छ, जनताले के सोध्छन् उहाँको बारेमा, मुद्दा मामिलामा उहाँ चाहिँ नि अल्झिसकेपछि र उहाँको पार्टीको भविष्य के छ भन्ने जनमत परख गर्ने, जान्ने बुझ्ने हिसाबले गरेको हो भन्नुहुन्छ उहाँहरूले होइन। त्यो हो भने त ठिक छ होइन। अब त्यो चाहिँ नि विगतमा पनि विभिन्न पार्टीहरूले गरेकै हो, विभिन्न महत्त्वपूर्ण विषयहरूमा चाहिँ नि यस्ता हस्ताक्षर सङ्कलन चाहिँ नि हुने गरेकै हो होइन।
तर जसरी करोडौँ हस्ताक्षर सङ्कलन हुन्छ 100 दिनमा भनेर भनिन्छ, कम्तीमा पनि एक दिनमा 1 लाख मात्रै हस्ताक्षर सङ्कलन भयो भने पनि 100 दिनमा करोड हस्ताक्षर नाग्छन् भनेर भनिन्छ।
हजुर,
करोड हस्ताक्षर नाग्यो भने त्यसले राजनीतिक रूपमा चाहिँ अर्थ राख्छ कि राख्दैन?
होइन। अब हेर्नुहोस्, व्यक्तिहरूले यो विषयलाई विभिन्न चाहिँ नि दृष्टिकोणबाट चाहिँ नि अर्थ्याएका छन् होइन। अब पार्टी चाहिँ नि ले धेरै जनसमर्थन चाहिँ नि पाएको छ है। अब यो चाहिँ नि 84मा यो पार्टीले के अरे नसोचेको परिणाम ल्याउँछ, सबै राजनीतिक पार्टीहरूलाई बढार्छ भन्ने एकमत चाहिँ नि त्यहाँ पनि चाहिँ नि हामी सुन्छौँ भने अर्को देखिन्छ, किनभने ठुला पार्टीकै जिम्मेवार नेताका अभिव्यक्तिहरू सुन्दा पनि असन्तुलित छन् अभिव्यक्तिहरू होइन, कता कता
त्यो ठुला पार्टीहरूमा डर पनि पैदा भएको छ नि, अभिव्यक्ति भन्ने कि बरबराट भन्ने त्यसलाई?
होइन। उहाँले विभिन्न मञ्चहरूमा उहाँहरूले बोल्नुहुन्छ नि, उहाँहरूले मञ्चमा बोल्ने अभिव्यक्ति सुन्दा पनि उहाँहरूको चाहिँ नि सन्तुलित अभिव्यक्ति लाग्दैन के, त्यो बरबराटको रूपमा होला होइन, अथवा डराएको मानसिकतामा उहाँहरू बोलेको हो कि के हो होइन, त्यो उहाँहरूले बुझ्ने कुरा हो। तर चाहिँ नि यदि चाहिँ नि हस्ताक्षर सङ्कलनको गति भन्नुहोस् न, सङ्ख्यात्मक गति साँच्चीकै उहाँहरूले भने जस्तै लाखौँको सङ्ख्यामा हो भने 84मा चाहिँ नि परिणाम अर्कै आउने त होइन भन्ने भए पनि होला उहाँहरू पार्टीहरूलाई होइन, सबैलाई होइन। एउटा चाहिँ नि यो आयामले पनि हेरिएको छ भने अर्को कुरो
तर हेर्नुहोस् न, हस्ताक्षर अभियानमा जसरी ठुला भनिएका पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस अथवा माओवादीकै कार्यकर्ताहरू चाहिँ सदस्यता ज्वार ज्वार च्यातेर हस्ताक्षर गर्दै घन्टी बजाउँदै हिँडिरहँदाखेरि अब ठुलै बेलबाडी आउने त होइन घन्टीको भनेर पनि आकलन गर्न सक्ने अवस्था त छ नि।
हो, मैले पनि तपाईँले भनेको मैले पनि दृश्यहरू हेरेको छु होइन। सदस्यता चाहिँ नि च्यातेर होइन, च्यातेर चाहिँ नि आजबाट म घन्टीमा प्रवेश गरेँ भनेर केही फिगर पात्रहरू होइन त्यो पार्टीलाई समर्थन जनाएको मैले पनि हेरेको छु होइन। होइन, यो मैले तपाईँलाई भने नि यो असन्तुष्टिको चाहिँ नि पारा धेरै बढिरहेछ कि हेर्नुहोस्, धेरै बढिरहेछ। हेर्नुहोस् त, नेताहरूले जनताप्रति दिने अभिव्यक्ति चाहिँ हेर्नुहोस् त कति हेपेर होइन, जनताको आवाजै चाहिँ नि तपाईँ मिडियाहरूले के अरे स्वतन्त्र मिडियाहरूले नेताहरूका चाहिँ नि अभिव्यक्ति जल्दो बल्दो विषयमा तपाईँहरूले अभिव्यक्ति लिनलाई चाहिँ नि बुम तेर्साइदिनु भयो भने कस्तो नेग्लेक्ट गरेको देख्छु कि नेताहरूले। चौथो अङ्ग हो नि, चौथो अङ्गले होइन एउटा सूचना सङ्कलनको क्रममा होइन कुनै पनि कुराबारे चाहिँ नि जिज्ञासा राख्नु, जानकारी चाहिँ नि लिनु होइन, जनतालाई सुसूचित चाहिँ नि गर्नको लागि त्यसरी जाँदाखेरि चाहिँ नि अब पत्रकारहरूलाई पनि चाहिँ नि रेस्पोन्स नगरिएको चाहिँ नि अवस्था मैले देख्छु। हेर्नुहोस्, तपाईँहरू भन्नुहोस् न, कतिपय मिडियाले जिम्मेवार नेताजीहरूलाई चाहिँ नि प्रश्न सोद्धाखेरि कहिले पनि सही उत्तरहरू उहाँले दिल खोलेर चाहिँ नि जवाब दिएको देख्नु भएको छ? छैन नि, हेपेको स्टाइलमा छ के, त्यो राम्रो होइन। हेर्नुहोस्, अब जनता त त्यो तहमा पुग्नै सक्दैनन्, आफ्नो समस्या राख्ने कसलाई हो गएर हेर्नुहोस्। त्यसले गर्दा अब यो पार्टीले चाहिँ नि जनताको समस्या सुन्छ भनेर चाहिँ नि बुझाइ छ जनताको। यदि उहाँहरूले भनेको
तर आशा त जनतालाई रवि लामिछानेप्रति धेरै थियो, अहिले पनि त्यो आशा झन् बढेको त देखिन्छ। जुन किसिमले सामाजिक सञ्जालमा जनताका अभिव्यक्तिहरू आउँछन्, जनताका कुराहरू आउँछन्, जसरी रवि लामिछानेको पक्षमा हस्ताक्षरको लहर देखिएको छ, त्यो भनिरहँदाखेरि करोडौँ साँच्चीकै रासोपाले भने जस्तै करोडौँ हस्ताक्षर पुग्यो भने रवि लामिछानेलाई राज्य सत्ताले नै जेलबाट बाहिर निकाल्नुपर्ने नैतिक दबाब अथवा राजनीतिक दबाब बढ्न सक्ने देख्नुहुन्छ तपाईँ?
छैन छैन, त्यो तपाईँको अदालती प्रक्रियामा प्रवेश गरिसकेको मुद्दालाई होइन कुनै त्यो भनौँ करोडौँको हस्ताक्षर सङ्कलन वा चाहिँ नि अन्य तवरले पनि गरिने समर्थनले अर्थ चाहिँ नि राख्दैन। उहाँहरूको पार्टीको लागि, पार्टीको होइन भोलिको लागि, भोलिको भविष्यको लागि चाहिँ ठिक होला। फेरि यहाँ मैले तपाईँलाई अघि भन्दा भन्दै अलिकति ऊ भएँ, म विषयान्तर भएँ। मैले भने यो हस्ताक्षर सङ्कलनलाई विभिन्न चाहिँ नि आयामबाट चाहिँ नि हेरिएको छ कि एउटा त पार्टीको अवस्था अहिले के छ होइन, पार्टीको अवस्था बुझ्न हिजो जुन चाहिँ नि समर्थन जनताले व्यक्त गरेका थिए मत मार्फत, त्यो बरकरार छ कि छैन होइन, त्यो पनि बुझ्नको लागि चाहिँ नि यो के अरे हो भन्ने कुरा पनि उहाँहरूको पदाधिकारीबाट आउने गरेको छ होइन। अर्कोतर्फ चाहिँ नि के पनि भनिने गरेको छ भन्दाखेरि यो हाम्रो घर घरका चाहिँ नि सदस्यहरूलाई तानी तानी लगेर हस्ताक्षर चाहिँ नि गराइएको छ। हुन त त्यो के अरे उहाँहरूको चाहिँ नि विचारधारा नमिल्ने पोलिटिकल पार्टीका नेताहरूले बोलेको थियो, मैले सुनेको छु होइन। त्यसलाई त म महत्त्व दिन्न होइन, किनभने यो त निषेधको राजनीति छ होइन, एक अर्कालाई चाहिँ नि नरुचाउने, त्यो पनि अलिकति छोटो समयमा चाहिँ नि अलिकति
तर हस्ताक्षर अभियानको जुन तरिका छ त्यो हेर्दाखेरि त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले जनताहरूलाई थुतेर घर घरबाट जबरजस्ती ल्याएर हस्ताक्षर गराएको जस्तो देखिन्छ र डिआई सर?
होइन, जनतालाई चाहिँ नि त्यसरी तानेर लगेको हो भने दृश्य त देखिनु पर्ने हो। आरोप लगाइसकेपछि त्यसलाई प्रमाणित पनि गर्नु पर्यो नि त होइन र। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि हस्ताक्षर अभियानमा तानेर जबरजस्ती तर्साएर थर्काएर होइन चाहिँ नि सिग्नेचर गराएको हो भने त्यो कुरा त अहिले त डिजिटल मिडियाले नै प्रमाणको रूपमा चाहिँ पेस गरिदिन्छ। अहिले त सजिलो छ नि एकदम होइन। हेर्नु न, पल पल त्यो पार्टीको पार्टी कार्यालयमा हस्ताक्षर सङ्कलन गर्न कुन पृष्ठभूमिका कस्ता कस्ता व्यक्तिहरू गएका छन् भन्ने कुरा त सम्पूर्ण चाहिँ नि तपाईँको न्युजमा चाहिँ नि आएको छ नि त होइन। डिजिटल मिडियामा त यत्रतत्र छ नि होइन। कोही नेता गएका छन्, अभिनेता गएका छन्, पूर्व प्राइम मिनिस्टर गएका छन् होइन, विभिन्न तपाईँ तह तबकाका व्यक्तिहरू गएका छन् होइन। अब त्यो चाहिँ नि एउटा कुरा भयो होइन। अब अर्को कुरो चाहिँ नि यदि जबरजस्ती हस्ताक्षर चाहिँ नि गराएको भन्ने जुन चाहिँ नि आरोप लाग्ने गरेको छ नि, अब त्यसको लागि हो भने त प्रमाण पनि दिनु पर्ला, जनताले त्यत्तिकै चाहिँ नि विश्वास त गर्दैनन्। जेसुकै भए तापनि लाखौँको सङ्ख्यामा 20, 30, 25 कति लाख चाहिँ नि हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा उहाँकै पार्टीका पदाधिकारीबाट आएको छ होइन। यो चाहिँ नि 84सम्म कायम रहन्छ रहँदैन, महत्त्वपूर्ण कुरा त्यो हो। हेर्नुहोस् है।
तर जसरी करोडौँको हस्ताक्षर सङ्कलन गर्ने अभियानमा रासपा छ, अब नेपालको मतदातै हेर्ने हो भने 1 करोड 10 लाख छन् मतदान योग्य बालिग मताधिकार भएकाहरू भनेर भनिन्छ।
हजुर
त्यसको 50% मात्रै मत एउटै पार्टीमा खस्यो भने अथवा 1 करोड हस्ताक्षरको 50 लाख मात्रै मत घन्टीमा खस्यो भने पनि स्पष्ट बहुमतमा आउने त देखियो राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर, मैले तपाईँलाई सिसिटीलाई भने नि, मैले अस्तिको पालि पनि कुन मिडियामा बोलेको थिएँ, नेपालका मतदाता भनेको तरल अवस्थाका छन् हेर्नुहोस् होइन। एउटा सिद्धान्त है, सिद्धान्त बोकेका होइन, एउटा तपाईँको पोलिटिकल संस्कारमा हुर्किएका, त्यो अनुरूपको चरित्र भएका होइन, आदर्शवान मतदाता चाहिँ नि म धेरै कम देख्छु। मतदाता छन् त्यस्ता, तर कम चाहिँ नि मैले देख्छु। अब 84 त अझै छ
तर ठ्याक्कै डिआई साहब, तरल अवस्थामा भन्दा पनि नेपालका मतदाताहरू परिवर्तनका पक्षमा छन् भन्ने कुरा त गणतन्त्र आए पछाडिको स्थितिले देखाएको छ नि।
100% 100%। मैले पनि त तपाईँलाई बेला बेलामा भन्छु नि, जनताले परिवर्तन चाहेका छन् कि। अब हेर्नुहोस् त, हिजो एकजना सांसदज्यूको कुरा सुनेको थिएँ, म आमाको पेटमा हुँदा मेरो आमाले चाहिँ नि प्रधानमन्त्री भोगेको व्यक्ति म अहिले चाहिँ नि के अरे संसदको चाहिँ नि के अरे प्रतिनिधि सभाको सदस्य हुँदा अहिले नै त्यही व्यक्तिलाई चाहिँ नि अब हुने चाहिँ नि प्राइम मिनिस्टरको रूपमा चाहिँ नि मैले देखिरहेको छु। कस्तो दुर्भाग्य हाम्रो मुलुकको भनेर एकजना सांसदज्यूले चाहिँ बोलेको, महिला हुनुहुन्थ्यो उहाँ, मैले सुनिरहेको थिएँ। हेर्नुहोस्,
तर नेपालको राजनीतिक सिनारियो हेर्दाखेरि त अब उहाँको छोराको पालामा पनि त्यही प्रधानमन्त्रीको रूप देखिने अवस्था आयो।
अब उहाँ अहिले चाहिँ नि अविवाहित हुनुहुन्छ क्यारे होइन। म ठ्याक्क उहाँले अलिकति त्यति मात्र बोलेको मैले त्यो टिभी खोल्ने बेलामा सुनेँ होइन, कुन पार्टीको को मैले अलिक ठम्ब्याउन सकिनँ। अनि अब उहाँको बिहा भएर उहाँको छोराले पनि, छोरा होला अथवा छोरी होला, उहाँहरूलाई नै नेपालको राजनीति पटाङ्गिनीमा भोग्नुपर्छ कि जस्तो त देखिन्छ त। हेर्नुहोस् त, यो त कहाली लाग्दो होइन भने।
हेर्नुहोस् त अब
ससम्मान हामीले होइन, अब ससम्मान उहाँहरूले पनि रेस्ट गर्नुपर्छ। जति गर्नुभयो आजसम्म गणतन्त्र के अरे सम्मको यात्रा मुलुकलाई गराइदिनु भयो होइन, गणतान्त्रिक मुलुकको रूपमा चाहिँ नि चिनारी पनि उहाँहरूले दिलाइदिनु भयो।
डिआई साहब, नेपालमा गणतन्त्र छ जस्तो लाग्छ हजुरलाई अहिले?
हिजो छैन, गणतन्त्र छैन। उहाँहरूले ल्याएको सुरुवाती गणतन्त्रको कुरा गरिरहेको छु। अहिले त कहाँ छ र? अहिले त एकतन्त्र छ सबैको।
तर त्यो त देखियो नि, जसरी विद्या भण्डारीलाई आउनका लागि, राजनीतिमा आउनका लागि रोक लगाइयो, यसमा एउटा गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
तपाईँको दल। हजुर
त्यही नेकपा एमालेका नेताहरूले भनेका थिए कि राजा आउन चाहेको हो भने पार्टी खोलेर राजनीतिमा आउनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहको हैसियत र विद्यादेवी भण्डारीको हैसियत त एउटै हो, दुइटै राष्ट्र प्रमुख हुन्।
हजुर,
राजालाई राजनीतिमा आउनलाई पार्टी खोलेर आउनुहोस् भन्ने मान्छेले आफ्नो पार्टीमा किन विद्यालाई रोकेको?
हो, किनभने व्यक्ति त स्वतन्त्र छ, पार्टीमा चाहिँ नि फर्किन सक्छ, कुनै पनि राजनीतिक दल, कुनै पनि दल चाहिँ नि खडा गर्न सक्छ होइन, थापना गर्न सक्छ। कुनै पनि दलको आफ्नो चाहिँ नि के अरे जुन दलको उहाँ हिजो सदस्य हुनुहुन्छ होइन, त्यो दलको सदस्यता लिन सक्नुहुन्छ होला उहाँहरूको विधानअनुसार होइन, के छ होइन। तर अब यो त निषेधको राजनीति मैले भनेको यो पार्टीमा मात्रै होइन, कुनै पार्टीमा चाहिँ नि गर्न हुँदैन होइन। व्यक्ति चाहिँ नि कानुनले विधिशास्त्रको मान्यता के छ भन्दाखेरि नगर है, कानुनले यो काम गर्न हुन्न भन्ने कुरा मात्रै गर्न हुँदैन, अरू गर्ने छुट चाहिँ उहाँहरूलाई छ
जस्तै ठ्याक्कै विद्या भण्डारीको इन्ट्री राजनीतिमा हुँदै गर्दाखेरि उहाँले सबैभन्दा प्रखर रूपमा उठाएको मुद्दा नेकपा एमालेभित्र जबज हरायो, जबजकै सिद्धान्तका आधारमा नेकपा एमाले चल्नुपर्छ भनेर म पार्टीमा आउन खोजेकी हुँ भनेर भनिरहँदाखेरि त्यो जबजको कुनै एउटा बुँदामा नेपालमा संवैधानिक राज संस्था रहनुपर्छ भनेर मदन भण्डारीले इङ्कित गरेका थिए र त्यही कुराबाट चाहिँ सम्माननीय प्रधानमन्त्री डराउनु भयो भनेर पनि यति बेला विश्लेषण भइरहेको छ। के लाग्छ तपाईँलाई?
होइन। हेर्नुहोस्, यो नेपालको राजनीतिको परिभाषा मैले बुझेको, म राजनीति शास्त्रको विद्यार्थी हो। नेपालको राजनीतिको चाहिँ नि परिभाषा भनेको सत्ता हो, अरू केही पनि होइन। सिद्धान्त, आदर्श, निष्ठा अहिले तपाईँले भन्नुहोस् न, पार्टीमा चाहिँ नि के अरे गम्भीर लगानी गरेका, हिजोका दिनमा गम्भीर लगानी गरेका चरित्रवान, आदर्शवान र पार्टीको चाहिँ नि सिद्धान्त बोकेर हिँड्ने व्यक्तिले टिकट पाएको देख्नु भएको छ कुनै पार्टीमा? छैन। अहिले तपाईँसँग पैसा छ, क्यास बोकेर जानुस्, लिएर आउनुहोस्, उम्मेदवार बन्नुहोस्।
नेकपा एमालेकै कुरा गर्दाखेरि नेकपा एमालेलाई नेकपा एमाले बनाउनका लागि सायदै मदन भण्डारीको भन्दा अरू कसैको त्योभन्दा माथिल्लो then हुन सक्ला र डिआई साहब?
हेर्नुहोस्, होइन, उहाँको then छ, ठुलो then छ नेपालको राजनीतिमा, होइन? नेपालको राजनीतिमा यो पार्टीलाई यहाँसम्म ल्याउने श्रेय पनि मलाई लाग्छ उहाँलाई छ।
तर उहाँले स्थापना गरेको र यत्रो बनाएको पार्टीभित्र उहाँकै श्रीमतीलाई निषेध गरिनु कतिको जायज हो?
किनभने होइन, उहाँले नै सिर्जना गरेको, उहाँकै कारणले गर्दा जग बलियो बनेको पार्टीको, होइन, उहाँकै चाहिँ नि अर्धाङ्गिनी चाहिँ नि यो पार्टीमा चाहिँ नि नअटाउनु, अब हामी बाहिरबाट हेर्दा हामीलाई पनि अचम्म लाग्छ, होइन? अब उहाँहरूको पार्टीको विधानमा के छ, होइन, सबै उहाँहरू अब उहाँहरूले के अरे गरेका विश्लेषणहरू चाहिँ नि सुनिन्छ नि, होइन? हिजो चाहिँ नि पार्टी नै परित्याग गरेर चाहिँ नि गइसक्नु भएको छ, उहाँको चाहिँ नि सदस्यता चाहिँ नि पुनः के अरे सदस्यता फेरि उहाँले कहाँ लिनु भएको छ र अहिले चाहिँ नि नवीकरण गर्ने अवस्था आयो। त्यो तफसिलका कुराहरू अहिले चर्चा र विवेचनाको विषय चाहिँ नि भएको छ, होइन?
तर प्रश्न त गर्न मिल्छ नि त।
प्रश्न गर्न मिल्छ,
सम्माननीय प्रधानमन्त्रीले नेकपा एमालेको अध्यक्ष पटक पटक बन्नका लागि पटक पटक विधान चेन्ज गर्न मिल्छ भने विद्या भण्डारी सदस्यता लिन किन मिल्दैन?
मिल्छ, तर एउटा मेरो उहाँको हकमा है, मेरो एउटा व्यक्तिगत टिप्पणी, मैले अस्ति पनि मिडियामा बोलेको थिएँ, एउटा राष्ट्र प्रमुख भइसकेको व्यक्ति, होइन, एउटा चाहिँ नि सेनाको चाहिँ नि प्रमुख भइसकेको, संरक्षक भइसकेको व्यक्ति, तपाईँ हाम्रो अभिभावक चाहिँ नि भइसकेको व्यक्ति, हिजो चाहिँ नि पार्टीको चाहिँ नि सदस्यता पूर्ण रूपले त्यागेको व्यक्ति, होइन, त्यसै त राष्ट्रपति हुनको लागि त ग्राह्य हुने योग्यताहरू हो नि यो त, होइन? राष्ट्रपतिको लागि चाहिने ग्राह्य हुने योग्यताहरू हुन्, होइन? ती सम्पूर्ण योग्यता ग्रहण गरेर हामीले अभिभावक मानेको व्यक्ति, होइन, राजनीतिमा के का लागि? मलाई अलि यो मेरो व्यक्तिगत है, अब कसैलाई मन पर्ला नपर्ला त्यो व्यक्तिगत कुरा हो, होइन? अब महत्त्वाकांक्षा चाहिँ नि मेरो छैन पोलिटिक्समा पनि भन्नुहुन्छ। अहिलेको राजनीतिको सिनारियोमा महत्त्वाकांक्षा नभएको व्यक्तिको कुनै अर्थै हुँदैन। नेपालको राजनीति त यहाँले पनि चाहिँ हेर्नु भएको छ,
होइन, राजनीतिमा आउने नआउने भन्ने प्रश्न त विद्यादेवी भण्डारीको नैतिकताको कुरा होला, म आउनु मिल्छ कि मिल्दैन भन्ने त त्यो त उहाँको नैतिकताको कुरा पनि जोडिन्थ्यो होला।
व्यक्तिगत कुरा। हजुर हजुर, हो हो, करेक्ट करेक्ट, हो
तर उहाँ आउन चाहिसके पछाडि जुन पार्टीले बन्देज लगाउने काम गरेको छ, हामीले विश्लेषण गर्ने कुरा त त्यो हो।
हो। होइन, अब पार्टीमै पनि के अरे पोलराइजेसन त देखिसकेको छ, होइन? ध्रुवीकरण त देखिसकेको छ, होइन? अब अहिले आउने दिनमा हेर्नुहोस्, यो हामीले अहिले चाहिँ नि तत्काल के अरे क्रिएट भएको परिस्थितिलाई विश्लेषण गरिरहेछौँ हामीले, होइन? भोलिका दिनमा चाहिँ नि तपाईँले फरक दृश्य पनि देख्न सक्नु चाहिँ हुन्छ। हेर्नुहोस्, हामीले नै देख्न चाहिँ नि सक्छौँ, यो अवस्था नहुन पनि सक्छ। उहाँहरू चाहिँ नि के अरे एक ढिक्का भएर फेरि, किनभने पार्टीलाई त 84 त ठुलो चाहिँ नि चुनौती छ। हेर्नुहोस् ईश्वरजी,
तर यतिखेर भनिन्छ नि, जस्तो युवालाई राजनीतिमा आउनका लागि, पार्टी खोलेर आउनकै लागि पनि अहिलेका ठुला भनेका राजनीतिक दलहरूले बन्देज लगाउने कोसिस गरिरहेका छन्। आफ्नै पार्टीभित्र पनि लोकतन्त्र छैन, देखिएको छैन, तर उनीहरू लोकतन्त्रको ओकालत गर्छन् भनेर भनिएका छन्।
हो,
यो घोल मात्रको लोकतन्त्र नेपालमा कहिलेसम्म रहला त अब?
लोकतन्त्र पार्टीभित्र लोकतन्त्रको कुरा गर्नु त व्यर्थ होला हेर्नुहोस्, किनभने एउटै पार्टीका सबै पार्टी हेर्नुहोस् न, हेर्नुहोस् त भविष्य खोइ, दोस्रो लेयरको तेस्रो लेयरका नेताहरूको भविष्य खोइ, बोल्नै हुँदैन, बोल्नै हुँदैन, कारवाही भइहाल्छ।
विद्रोह गर्नै नहुने पार्टीभित्र।
कुनै पनि पार्टी चाहिँ नि हेर्नुहोस् न, होइन, हेर्नु प्रचण्डी हेर्नुहोस्, काङ्ग्रेस हेर्नुहोस्, अन्य पार्टी हेर्नुहोस् त, 35-40 वर्षदेखि एउटै व्यक्ति हुँदैन र नभई हुँदैन भन्ने जिद्दीमा, होइन, पार्टीलाई चाहिँ नि हाँकिरहनु भएको छ जबरजस्त।
प्रचण्डले त नेतृत्वै भेटाउनु भएको छैन अहिलेसम्म। तर डिआई साहब, हिजो राजालाई निरङ्कुश भन्नेहरूले पार्टीभित्र यस्तो निरङ्कुशता लाद्दै गर्दाखेरि लाज लजाउँदैन होला?
हो, उहाँ नैतिकता, मैले भन्छु नि, तपाईँहरूले बेला बेलामा सोध्नुहुन्छ नैतिकताको परिभाषा के हो नेपालको सन्दर्भमा। नेपालको सन्दर्भमा नैतिकताको परिभाषा चाहिँ नि तपाईँको डिक्सनेरीमा पनि खोजेर त्यो मिल्दैन।
भनेको ठ्याक्कै भन्दाखेरि एमाले भित्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विद्या भण्डारीसँग खुला रूपमा प्रतिस्पर्धा गर्नका लागि डराउनु भयो भन्न मिल्छ त अब?
हेर्नुहोस्, हेर्नुहोस्, अब डर डराउनु भयो कि भएन त्यो चाहिँ नि अब उहाँहरूलाई नै थाहा हुने कुरा हो होइन।
हैन? तर सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ नि विद्या
तर उहाँलाई राष्ट्रपतिलाई, पूर्व राष्ट्रपतिज्यूलाई चाहिँ नि सदस्यता होइन दिन र पार्टीमा चाहिँ नि हार्दिकताका साथ चाहिँ नि होइन स्वागत गर्न अब के कारणले चाहिँ नि उहाँहरूलाई अप्ठ्यारो भइरहेछ मैले बुझ्न सक्दिनँ होइन। म चाहिँ पोलिटिकल विश्लेषक पनि होइन, तर राजनीति अलिअलि त बुझ्छु म पनि होइन कि किन हो त्यो भइरहेको छ। तर अहिले पनि म के भन्छु भने विधान अहिले पनि धेरै कुराहरू चाहिँ भएको छ कि होइन, हुनुभन्दा धेरै कुराहरू उहाँहरूको पार्टीको बारेमा, पूर्व राष्ट्रपतिज्यूको बारेमा, सम्माननीय प्रधानमन्त्रीज्यूको बारेमा यो धेरै चाहिँ नि बहस भए जस्तो मलाई लाग्छ। किनभने अहिले के हुने भन्ने चाहिँ नि आकार पनि तपाईँको भर्खर कोरिन थालेको छ होइन, त्यो चाहिँ नि देखिने अवस्था चाहिँ नि भइसकेको छैन। उहाँको भदौमा चाहिँ नि पार्टी विधान पनि छ के अरे होइन, विधान परिषद छ होइन, त्यही भदौमा के अरे होइन उहाँहरूको छ होइन, त्यो दिन पनि आउन चाहिँ नि बाँकी नै छ होइन।
हजुर।
अब अहिले त चाहिँ नि के अरे तपाईँको पक्ष विपक्षमा चाहिँ नि पात्रहरू र उहाँको चाहिँ नि अभिव्यक्ति मात्रै देखिएको र सुनिएको छ है।
तर डिआई साहब, ठ्याक्कै प्रधानमन्त्रीले भन्नुभयो विद्यादेवी भण्डारीले अखिलको राजनीति मात्रै गर्नुभयो, उहाँको त्योभन्दा बढी कुनै पनि then छैन। उहाँ संसद बन्नुभयो, मन्त्री बन्नुभयो, उहाँ राष्ट्रपतिसम्म बन्नुभयो, उहाँमाथि कुनै अन्याय भएको छैन भनेर प्रधानमन्त्रीले भन्दै गर्दा प्रधानमन्त्रीज्यूमाथि पनि प्रश्न गर्न मिल्ला नि त।
हो त्यसमा होइन प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो जुन कुरो भन्नुभएको छ नि त्यो कुरा मेरो चाहिँ सहमत छ है फेरि।
प्रधानमन्त्रीज्यू पनि गृहमन्त्री बन्नुभयो। तर प्रधानमन्त्रीले प्रश्न गर्ने कि नगर्ने त? प्रधानमन्त्रीज्यू गृहमन्त्री बन्नुभयो, प्रधानमन्त्रीज्यू 3 चोटिसम्म प्रधानमन्त्री बन्नुभयो, पार्टी अध्यक्ष बन्नुभयो 2 चोटिसम्म, अब छोडिँदा के फरक पर्छ?
हो हो होइन, उहाँमाथि लागु हुन्छ नि, अरू व्यक्तिमाथि होइन तपाईँको आरोप लगाइसकेपछि त्यही आरोप चाहिँ नि आफूमाथि पनि रिबाउन्स हुन्छ भन्ने कुरा त चाहिँ नि सबैमाथि लागु हुन्छ र सबैले चाहिँ नि बुझ्न पनि पर्छ। एउटा मैले अघि तपाईँलाई भने नि, अब छोटो मलाई लाग्छ दुई पटक चाहिँ नि मन्त्री पनि हुनुभयो क्यारे सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति, अब दुई पटक चाहिँ नि पूर्व राष्ट्रपति के अरे राष्ट्रपति नै हुनुभयो होइन।
पूर्व राष्ट्रपति।
यत्रो चाहिँ नि संवैधानिक चाहिँ नि के अरे मुलुकको अभिभावक चाहिँ नि भइसकेको व्यक्तिमा होइन फेरि राजनीतिमा चाहिँ नि फर्कने यो चाहिँ नि यो किन भएको हो है, त्यो त अब उहाँको व्यक्तिगत चोइसको कुरा हो होइन। तर एउटा सबै संविधानले के अरे मानेको व्यक्ति, हामीले अभिभावक मानेको व्यक्ति होइन, एउटा मुलुककै चाहिँ नि समग्र चाहिँ नि उसमा चाहिँ नि पुगिसकेको व्यक्ति चाहिँ नि राजनीतिमा आउँदा कता कता अलिकति नमिठो लाग्दो रहेछ। हेर्नुहोस्, यो मेरो व्यक्तिगत टिप्पणी हो।
डिआई साहब, यति बेला नेपालमा सबैभन्दा चर्चा हुने विषय भनेको भ्रष्टाचारको विषय हो।
हजुर,
देश भ्रष्टाचारले व्याप्त छ। अख्तियारमा 25वटा भन्दा बढी भ्रष्टाचारका फाइलहरू धुलो लागेर दराजको कुनामा बसेका छन्, तर खोलिँदैन भनेर भनिन्छ। यसै बिचमा गोकुल बाँस्कोटा शिक्षा के अरे सञ्चार मन्त्री हुँदाखेरि 70 करोडको काण्ड आयो। त्यो काण्ड अख्तियारले छानबिन 5 वर्षसम्म गरेन, त्यसको म्याद सिद्धियो, अब उहाँलाई उन्मुक्ति दिने बाटो बन्यो भनेर भनिन्छ यति बेला।
उहाँको मात्रै होइन, धेरै मुद्दाहरू गोकुल बाँस्कोटा लगायत धेरै मुद्दाहरू सम्भवतः अनुसन्धानको दायराभित्र आएका छन् हो, धेरै मुद्दाहरू।
तर नियम छ नि सर, 5 वर्षभित्रमा मुद्दा दायर गरिसक्नुपर्ने।
अब तपाईँले भनेको, हजुर, अब तपाईँले भनेको कुरामा मलाई ठ्याक्क डेट चाहिँ नि उहाँको बारेमा थाहा भएन, गोकुलजीको बारेमा डेट थाहा भएन है। तर अधिकांश मुद्दा त्योभन्दा पनि पुराना मुद्दाहरू बिचरा तवरबाट अनुसन्धान गर्न पायो भने अनुसन्धान गर्ने निकायले होइन तपाईँको हदम्यादभित्र अनुसन्धान चाहिँ सकिने हो होइन। अब चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि मुद्दा तपाईँको दर्ता हुने बित्तिकै भन्नाले मुद्दाको उठान हुने बित्तिकै त्यहाँ त तपाईँको राज्य सत्ताका महत्त्वपूर्ण प्रभावशाली व्यक्तिहरू चाहिँ जोडिन्छन्। हेर्नुहोस्, त्यो जोडिने बित्तिकै मुद्दाले चाहिँ नि त्यो के अरे अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, किनभने नेताजीहरूको संरक्षण पाएका, भनौँ न अझ भन्छु म शक्ति केन्द्र नजिक रहेका व्यक्तिहरू नै जोडिन्छन् नि जहिले पनि। हेर्नुहोस् त, मन्त्रीहरू त जोडिएकै छन्, उहाँहरू जोडिनु भएकै छ होइन।
तर अख्तियारको प्रमुख नै राजनीतिक नियुक्ति हुन्छ, अनुसन्धान कसरी हुन्छ सोध्छ।
हो, एउटा कुरो होइन, हो तपाईँले भन्नुभएको ठिक हो। अख्तियार अनुसन्धान त्यो आयोग नै, आयोगको चाहिँ नि नियुक्ति नै तपाईँले भनेअनुसार चाहिँ नि पोलिटिकल नियुक्ति हुने गरेको देखिन्छ होइन। तर तर एउटा कुरो सँगसँगै म चाहिँ के भन्छु भन्दाखेरि त्यही आयोगले होइन अहिलेकै रुलिङ पार्टीका नजिकका व्यक्ति मन्त्रीहरूको फाइल पनि त अनुसन्धान गरेर दर्ता गरेको त देखिएको पनि छ त। कि त सर्वसाधारण कोही नभएका, टेका भरोसा नभएका व्यक्तिको मात्रै मुद्दा चाहिँ नि अगाडि बढाएको भए आरोप लाउनु हुन्थ्यो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुलो पार्टीका जिम्मेवार नेता र तपाईँको समीकरणकै चाहिँ नि के अरे दलको जिम्मेवार नेताको पनि त मुद्दा चाहिँ नि बढाएको हालै पनि त देख्न सकिन्छ नि।
तर अचम्मको कुरा त डिआई साहब, यति बेला अख्तियारका प्रमुखमाथि नै मुद्दा दर्ता भएको छ। अचम्मको विषय होइन यो?
होइन, मैले तपाईँको त्यो वाइट बडीको कुरा गर्नुभयो होला तपाईँले होइन?
उहाँको धेरै कुरा जोडिएको रहेछ।
मैले चाहिँ नि अस्ति 2-3 दिन अगाडिको न्युजहरूमा पनि मैले हेरेको थिएँ होइन। उहाँ चाहिँ नि पर्यटन मन्त्री हुँदाखेरि उहाँकै आदेशमा होइन यो सुरुवात भएको चाहिँ नि के अरे त्यो वाइट बडीको कुरा हो रे। तर बिचमा मैले समाचार हेर्दाखेरि निर्णय हुँदाखेरि र तपाईँको आर्थिक कारोबारको बेलामा उहाँ चाहिँ नि हुनुहुन्न थियो रे है। यो मैले मिडियाबाटै सुनेको, मिडियाले नै के अरे समाचार सम्प्रेषण गरेको मैले पढेको थिएँ।
अनि एउटा मात्रै प्रकरणमा होइन नि, उहाँको त धेरै प्रकरणमा नाम जोडिएको रहेछ। जस्तो कि भुटानी शरणार्थीमा पनि तपाईँको आरोपितहरूले बयान दिँदाखेरि अख्तियार प्रमुखकै गाडीमा अथवा पूर्व गृह सचिवकै गाडीमा हामीले चाहिँ पैसा राखिदिएको भन्ने कुरासम्मका बयान आएका रहेछन्।
एउटा कुरा के हुन्छ भने हजुर म तपाईँलाई दुइटै जवाब छ नि म तपाईँलाई दिइहाल्छु। जस्तो अख्तियारको प्रमुखज्यूलाई तपाईँले भन्नुभयो नि वाइट बडीको सम्बन्धमा, त्यो के हुन्छ भन्दाखेरि निर्देशन चाहिँ नि राम्रो नियतले चाहिँ नि निर्देशन दिएको कुनै काम है, काम सुरु भयो तर उहाँ चाहिँ नि सरुवा भएर हिँड्नुभयो। सरुवा भएर गएपछि त्यसको चाहिँ नि भुक्तानी दिने क्रम भयो होइन। भुक्तानी दिने क्रममा चाहिँ नि को कोहरू चाहिँ नि संलग्न भए, नीतिगत निर्णयहरू के के भए होइन, त्यो क्रममा उहाँ चाहिँ नि हुनुहुन्थेन भने उहाँमाथि चाहिँ नि तपाईँको मुद्दा आकर्षित हुने सवाल पनि त भएन नि होइन। मैले समग्रमा के भन्न चाहेँ भने अहिले यो कुरा विवादमा आएको छ होइन, विवादमा आएको विषय चाहिँ नि भएको छ, पक्कै पनि यसमा सबैको ध्यान आकर्षण भएकै छ। संसदका चाहिँ नि सदस्यहरूले पनि यो विषयलाई चाहिँ नि गम्भीरताका साथ चाहिँ नि उठाएको सुनिन्छ न्युजहरूमा होइन। त्यो चाहिँ नि अब छानबिन होला नै होइन, के होला। अर्को कुरो तपाईँले भन्नुभयो उहाँ नै संलग्न भएको भन्ने भुटानी शरणार्थी काण्डमा होइन, एउटा के हुन्छ भन्दाखेरि भनेकै आधारमा मुद्दा चाहिँ नि स्थापित चाहिँ नि हुँदैन। हेर्नुहोस्, भनेकै आधारमा जस्तो मन्त्रीज्यूहरू पूर्व गृहमन्त्री जानुभयो होइन, केही समय जेल बस्नुभयो, अहिले पनि पूर्व गृह सचिव अहिले पनि चाहिँ नि कारागारमै हुनुहुन्छ, केही व्यक्तिहरू भागिरहेछन्।
तर होइन हजुर डिआई साहब, मैले यहाँ हजुरलाई रोकेँ। ठ्याक्कै हजुर त प्रहरीको धेरै वर्षसम्म अधिकृत भएर काम गर्नुभयो।
हजुर हजुर,
कुनै आरोपित व्यक्तिले अनुसन्धान गरिरहँदाखेरि कसैको नाम लियो भने त्यो व्यक्ति अनुसन्धानको दायरामा तानिन्छ कि तानिँदैन?
होइन तानिन्छ, व्यक्ति तानिन्छ, तर एउटा कुरो व्यक्ति तानिने बित्तिकै उसलाई चाहिँ नि औपचारिक रूपले अनुसन्धानको दायराभित्र ल्याउने कि नल्याउने भन्ने कुरो अनुसन्धानको टिमले चाहिँ नि भनिएका कुरा होइन, उनले पोलेका कुरा र त्यो पोलेको कुरामाथिको सत्यता माथि परीक्षण त हुन पर्ला नि। जस्तो तपाईँको यो के अरे गुप्ताजीले राजीनामा दिनुभयो, सुरुवातको दिनमा यो मेरो बोली नै होइन, अडियोमा त्यो मेरो भोइसै होइन भनेर भन्नुभयो हो, हेर्नुहोस् भन्नुभयो, तर उहाँको चाहिँ नि त्यो डायलग त उहाँकै हो भन्ने कुरा त पुष्टि त भयो नि त, ल्याबले त गरे पुष्टि होइन।
पैसा नि कसले ल्याइदियो ल्याइदियो भन्नुभयो उहाँले।
अन्य मलाई लाग्छ अन्य नेताजीको बारेमा, मन्त्रीजीको बारेमा त्यो के श्रेष्ठ हुनुहुन्छ नि, रञ्जिता कि के श्रेष्ठ नाउ पार्टीको होइन, उहाँको बारेमा पनि पक्कै पनि छानबिन त भइरह होला होइन। त्यस्तै गरेर तपाईँले भनेअनुसार भुटानी शरणार्थीको काण्डमा उहाँको नाम चाहिँ नि पोल्यो, जुन व्यक्तिले पोल्यो, पोलेको कुरा चाहिँ नि अनुसन्धान निकायले पुष्टि हुने चाहिँ नि आधारहरू चाहिँ नि नदेखेको पनि होला। र अर्को कुरो अहिले त्यो मुद्दा चाहिँ नि क्लोज चाहिँ नि भइसके पनि कहाँ छ र? भएको छैन नि। अझै त्यो मुद्दामा संलग्न भएका भनिएका व्यक्तिहरू एब्सकन्डिङ छन्, भागिरहेका छन्, फरार छन्।
तर खुले
हेर्नुहोस्, मुद्दाले त चाहिँ नि अहिले सम्पूर्ण चाहिँ नि आकार त ग्रहण गरिसकेको जस्तो मलाई लाग्दैन।
तर देखिने गरेको गति पनि लिएको छैन।
हेर्नुहोस्, होइन, अनुसन्धान भन्ने कुरो माधव नेपालजीलाई तपाईँको अदालत, विशेष अदालतमा मुद्दा गर्ने अघिल्लो दिनसम्म तपाईँ हामीलाई थाहा थियो र केही पनि थाहा थिएन। मोहन बस्नेतजीको माथि खालि छानबिन सुरु भएको छ भन्ने थाहा थियो, तर ड्याममै चाहिँ नि दर्ता भएको दिन मात्रै सुनियो त। यो म तपाईँलाई अर्को कुरा पनि भन्छु, रविजीकै
तर त्यो पनि जस्तो ठ्याक्कै हजुरले भन्नुभयो नि मोहन बस्नेतको, माधव कुमार नेपालको, अब त्यो त प्रतिशोधको खेल भनेर भनिन्छ, किनभने मोहन बस्नेतले म माथि प्रतिशोध गगन थापाले साधे भनेर त्यो स्पष्ट रूपमा भनेका छन्।
हजुर होइन भन्दै एउटा कुरो के सुन्नु
माधव कुमार नेपालले म माथि प्रतिशोध केपी शर्मा ओलीले साध्नुभयो भनेका छन्।
न, एउटा नेताजीले, महिला नेत्रीले, तपाईँले पनि सुन्नुभयो होला, आज मात्रै हो कि मैले हिजो मात्र टेलिभिजनको समाचार उसमा हेरिरहेको थिएँ, मैले फाइल तयार गर्दैछु है, मैले फाइल तयार गर्दैछु, हेर्दै जानुहोस् न को को एउटा व्यक्ति लक्षित थियो कि मैले ठ्याक्क म अहिले यो तपाईँको भन्नु त हो कसको
म यहाँलाई भनिदिन्छु, सांसद नगिना यादवले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालको फाइल मैले अध्ययन गरिरहेको छु, तयार गरिरहेको छु।
हो, यस यस हो, त्यो जापान हो फाइल मैले फाइल तयार गरिरहेको छु, अब हेर्नु होला म संसदमा प्रमाणसहित बोल्छु। उहाँ समेत 20औंजना चाहिँ नि सांसदज्यूहरूले यही शब्द चाहिँ नि विभिन्न व्यक्ति लक्षित अभिव्यक्ति दिएको त तपाईँ हामी नै साक्षी छौँ। खोइ त्यो फाइल कहाँ छ भनेर हुन्छ मुद्दा।
गगन के अरे रवि लामिछाने जेलमा छन् यति बेला, गगन थापाको त्यो प्रमाणको फाइल पनि खोइ भन्ने प्रश्न त जनताले गर्नु मिल्छ।
त्यही त धेरै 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 कुराहरू आएको छ कि। अब तपाईँले भन्नुभयो नगिना के अरे यादव होइन उहाँ हो त, मैले पनि चाहिँ नि सुनेको।
यादव हजुर।
आउने कहिले त अब कहिले त्यो मुद्दा चाहिँ नि के अरे पेस भइसकेपछि अदालतको अन्तिम निर्णय आइसकेपछि त्यो फाइल त्यो आउने हो भने त्यो प्रमाण। त्यसले गर्दा म तपाईँलाई पटक पटक भन्छु नि, अनुसन्धान भन्ने कुरो देखिने विषय होइन। मैले आज यो गरेँ है भनेर चाहिँ नि सार्वजनिक गर्दैन। सार्वजनिक त्यो बेला गर्छ जब चाहिँ नि यसले चाहिँ नि तपाईँको अलिकति कङ्क्रिट चाहिँ नि होइन आकार ग्रहण गर्छ, त्यो बेला हो के हुने होइन। अब यहाँ त जसले जे भन्दै पनि भएको छ, मसँग प्रमाण हिजै त्यो स्वतन्त्र सर्लाहीबाट चाहिँ नि स्वतन्त्र जित्नु भएकोले 1-1.5 वर्ष अगाडिदेखि मसँग प्रमाण छ प्रमाण छ भनेर बोल्नु भयो होइन। म समय आएको दिन चाहिँ नि त्यो समय कहिले आउने, अदालतको निर्णय आइसकेपछि आउने। त्यसले गर्दा यो कुरामा हेर्नुहोस् कसले के भन्छ भन्ने कुरो होइन कि अनुसन्धान टिमलाई चाहिँ नि तपाईँको अनुसन्धान टिमप्रति भर पर्नुपर्छ र सरकारले कुनै पनि मुद्दा आफ्नो नेता लक्षित, आफ्नो कार्यकर्ता लक्षित कुनै पनि मुद्दाको अनुसन्धान चाहिँ नि भएको छ भने प्रहरीको अनुसन्धान टिमलाई ह्यान्ड्स फ्री गरिदिन चाहिँ नि पर्छ। अनि बल्ल नतिजा आउँछ के त्यो अरूहरूले त्यो म प्रमाण सङ्कलन गर्दै
डिआई साहब, हजुरले लगभग 30 वर्ष 29 वर्षको करियर प्रहरी सङ्गठनमा बिताउनु भयो, अधिकृत लेभलसम्म हजुर पुग्नुभयो, डिआईसम्म हुनुभयो।
हजुर
अनुसन्धान गर्नका लागि अनुसन्धान गर्ने निकायलाई नेपालका राजनीतिक दलहरूले स्वतन्त्र रूपमा गर्न दिन्छन्?
दिँदैन। मैले भनेकै त्यही हो। अहिले भर्खरै तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि मैले भने अनुसन्धान टिमलाई चाहिँ नि को हात फ्री गरिदिनु पर्यो, ह्यान्ड्स फ्री गरिदिएपछि मात्रै यी नगिनाजीले बोलेको, त्यो सर्लाहीजीको सांसदज्यूले बोलेको, उसले बोलेको, उसले कसैको प्रमाण चाहिँ चाहिँदैन प्रहरीलाई, आफै सक्षम छ। उसले ती उहाँहरूले बोलेका कुराभन्दा 20 गुणा चाहिँ नि तपाईँको मजबुत प्रमाणहरू चाहिँ नि प्रहरीसँग चाहिँ नि छ होला।
तपाईँको सेवा अवधिमा तपाईँले पनि त्यस्तो किसिमको राजनीतिक दबाब खेप्नु पर्यो डिआई साहब?
हेर्नुहोस्, मुद्दा मैले धेरै चलाएँ होइन, अब किनभने मेरो त करियरै फिल्डमा बित्यो होइन। म लाइन एजेन्सीमै मैले चाहिँ नि 90% जति आफ्नो करियर चाहिँ नि बिताएँ होइन। दबाबहरू आउँथ्यो, धेरै आउँथ्यो हेर्नुहोस्, तर यो स्तरको चाहिँ नि भ्रष्टाचारका मुद्दाहरू, अपराधको मुद्दाहरू अलिकति कम हुन्थे, अलिकति कम हुन्थे
तपाईँको कार्यकालमा तपाईँले खोल्न चाहेका त्यस्ता ठुला ठुला प्रकरणहरू जो राजनीतिक दबाबले हजुरले दबाउनु परेको, लुकाइदिनु परेको अवस्था बन्यो कि बनेन?
होइन। त्यसरी चाहिँ नि लुकाएर कसैलाई जोगाउने अवस्था चाहिँ नि आएन। बरु म चाहिँ नि तराईको एउटा जिल्लामा बसेका थिएँ, त्यहाँ चाहिँ नि एउटा ज्यान मुद्दामा एकजना नेताले, जिल्ला स्तरीय नेताले चाहिँ नि राम्रै पैसा चाहिँ नि लिनुभयो भन्ने उजुरी आएको थियो। पछि उहाँलाई मैले चाहिँ नि अप्रत्यक्ष रूपले उहाँले चाहिँ नि एसपीले मेरो मुद्दा चाहिँ नि अनुसन्धान गरिरहेछ भन्ने कुरो उहाँले बुझ्नुभयो। त्योभन्दा अगाडि चाहिँ नि मेरो जिल्ला प्रहरी कार्यालयमा आइराख्नुहुन्थ्यो, चिट पठाएर मलाई भेट्नुहुन्थ्यो, ढोकामा हुन्छ नि हाम्रो गार्डलाई चाहिँ चिट पठाएर मलाई भेट्नुहुन्थ्यो, हामी भेट्थ्यौँ, राम्रै थियो सम्बन्ध। अनि पछिबाट चाहिँ मैले अनुसन्धान उहाँको विरुद्ध गरिरहेको छु भन्ने थाहा पाएपछि उहाँ जिल्ला प्रहरी कार्यालयको कम्पाउन्डभित्र आउनै छोड्नुभयो। हेर्नुहोस् है, म त सरुवा भएर हिँडिहालेँ। त्यो व्यक्तिमाथि चाहिँ नि प्रमाण सङ्कलन हुँदै थियो, राम्रै प्रमाण सङ्कलन हुँदै थियो, मुद्दा पनि चल्ने अवस्था थियो। हेर्नुहोस्, पछिबाट म काठमाडौँ सरुवा भएर आएर केही कालपछि, केही समयपछि हेरेको त उहाँ त क्याबिनेटको केन्द्रीय मन्त्री हुनुभयो होला। हेर्नुहोस्, किन नलाग्नु भन्ने डर।
डर लागेन तपाईँलाई?
राजनीतिको दबावमै चाहिँ नि सबै निकायहरू हिँड्नुपर्छ। नाजायज चाहिँ नि दुरुपयोग उहाँले गरेको इतिहासहरू छ। सबै पार्टीले, कुनै पार्टी पनि कम छैन।
भनेको तपाईँले सङ्कलन गरेका प्रमाणहरू माथि टेकेर उहाँमाथि कारवाही भयो अथवा अनुसन्धान भयो कि भएन?
हेर्नुहोस्, अनुसन्धान भएको भए त उहाँ त मन्त्री नै हुनुहुन्थेन। अहिलेसम्म अनुसन्धान भएको त कुनै न कुनै जेलभित्र चाहिँ नि भएको थाहा त हुन्थ्यो होला नि, छैन।
भनेको तपाईँको आँखाले प्रष्ट देखेको मान्छे यसले फटाइ गरेको छ भन्ने मान्छे क्याबिनेटमा तपाईँले देख्दाखेरि
अनुसन्धान चाहिँ नि हुँदै थियो है, अनुसन्धान हुँदै थियो। एउटा के भन्दा अनुसन्धान चाहिँ नि सम्पूर्ण हुनको लागि होइन, प्रमाणले पनि सपोर्ट चाहिँ नि गर्न पर्छ कि होइन। अब त्यो मुद्दाको स्ट्याटस के छ, अब म कहिले कहिले कुनै समय मिलेर त्यतातिर यसो घुम्न गएँ भने त्यहाँको प्रहरीसँग समन्वय गरौँला, उहाँले चाहिँ सहयोग चाहिँ गर्नुहुन्छ कि हुन्न थाहा छैन होइन, खालि बुझ्ने हिसाबले होइन त्यो जाउँला। तर विभिन्न आरोप लागेका व्यक्तिहरू चाहिँ नि सत्तामा चाहिँ नि सिंहासनमा चाहिँ नि बसेको देखिएको छ।
भनेको तपाईँसँग त यो देशका ठुलै व्यक्तिहरूका पनि धेरै प्रमाण हुन सक्छन् गोप्य रूपमा।
हेर्नुहोस्, मैले अघि औपचारिक रूपले बोलेका थिएँ, मसँग 15-20वटा होला कि जुन मैले मिडियामा बोल्न सक्दिनँ, अलिकति अलि नै हुन्छ, अहिलेको अवस्थामा म बोल्न सक्दिनँ, त्यस्ता कुराहरू छन्।
अहिलेको अवस्थामा सक्नुहुन्न। भोलिको दिनमा साँच्चै देशलाई माया गर्ने र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने व्यक्ति यो देशको राजनीतिमा स्थापित भयो भने त्यतिखेर
फेरि शिशिरजी, हो, टाइम is precious के, time, let the time come होइन। हुन त मैले नेताजीहरू जस्तो भाषा बोलेको होइन होइन, मैले केही कुरो बोल्नुभन्दा पहिला मैले प्रमाण आफूसँग राखेर बोल्नुपर्छ, किनभने गम्भीर विषयहरू छन् होइन। प्रमाण मसँग कम्प्रिहेन्सिभ प्रमाण नभएको अवस्थासम्म म बोल्दिनँ हावादारी। उही सांसदज्यूहरूले जुन बोल्नुहुन्छ, अन्य व्यक्तिहरूले बोल्छन् नि, अब हिजै तपाईँले भन्नु नगिनाजीले बोल्नु भएको भन्नुभयो, म त्यसरी चाहिँ नि बोल्दिनँ मिडियामा। हो, जुन दिन चाहिँ नि मसँग चाहिँ नि मैले पनि त्यो स्रोतको पुष्टि हुने कुराहरू त खोजिरहेको छु होला नि, घरमा म त्यत्तिकै त बसिरहेको छैन होला होइन। अब त्यो आएको अवस्थामा टाइम हो सबैभन्दा ठुलो कुरा। हेर्नुहोस्,
भनेको साँच्चै भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने व्यक्ति नेतृत्वमा आएको दिन तपाईँसँग भएका प्रमाण लाग्ने कुराहरू तपाईँ
मेरा प्रमाणहरू चाहिँ नि सहयोगी हुन सक्छन्, मेरा प्रमाणहरू त्यो बेलामा चाहिँ नि सहयोगी हुन सक्छन्। यो क्रिमिनल चाहिँ नि विषयवस्तुहरू पनि ज्यादा छन् अझै मसँग।
के लाग्छ तपाईँलाई त्यस्तो नेतृत्व हाम्रो देशको राजनीतिमा आउला भविष्यमा?
आउनुपर्छ, अब त चाहिँ नि आउनुपर्छ। हेर्नुहोस् है, अब आउनुपर्छ, किनभने अब सबै अहिले अब सोसियल मिडिया चाहिँ नि तपाईँ हेर्नुहोस् न, सोसियल मिडिया चाहिँ नि अहिलेको पोलिटिक्स र पोलिटिक्स गर्ने पात्रहरूकै विरुद्धमा छ नि त होइन र। अहिले मिडिया खोल्नै हुन्न, सोसियल साइट खोल्नै हुन्न। हेर्नुहोस्, गाली गलोजका भाषाहरू यति चाहिँ नि पोखिन्छन् होइन। यो त के अरे सुन्दा पनि साँचो लाग्छ, किनभने यो आँखाले देखि पनि रहेछौँ गतिविधिहरू होइन छ नि। अब तपाईँको योग्य व्यक्तिले कहिले पनि ठाउँ चाहिँ नि पाउन्न, योग्य व्यक्तिले कहिले पनि ठाउँै चाहिँ नि पाउँदैन। जता सुन्यो चाहिँ नि पार्टीका व्यक्तिहरू जुनसुकै निकायमा नियुक्ति भयो भने पनि पार्टी जोडेछ। हेर्नुहोस् त अस्तिको कुरा, यो के अरे यो पासपोर्ट खरिदमा, पासपोर्ट खरिदको चाहिँ नि पार्ट 1 को ठेक्का अहिलेको जुन अहिले सरकारमा छ नि एउटालाई, अनि पार्ट 2 को ठेक्का अर्कोलाई।
6 अर्ब समथिङ कतिको एउटालाई, 1.5 अर्ब कतिको एउटा 6 अर्ब काङ्ग्रेसको भागमा पर्यो भने 1.5 अर्ब एमालेको भागमा पर्यो।
हेर्नुहोस् त, कसैले नपाउने भयो। अब हेर्नुहोस्, ल हेर्नुहोस् त, यो देखिरहेछ त, कानले सुनिया छ, आँखाले देखिरहेछ, अनि जनता चाहिँ नि बोल्दैन। हेर्नुहोस् त, के होइन यी हाम्रा होइनन् है, यी हाम्रा पार्टीका होइनन् भन्ने कुरो चाहिँ नि पुष्टि हुने विवरण पनि त दिनु पर्यो नि होइन। जहाँ तहीँ हेर्नुहोस् त,
तर यसो भनिरहँदाखेरि डिआई साहब, जसरी ठुला राजनीतिक दलहरूले रवि लामिछानेलाई जबरजस्ती ठग प्रमाणित गर्न खोजे संसदबाट, त्यही देखियो उनीहरूको आवाज त संसदबाट गगन थापा, अहिलेका गृहमन्त्री रमेश लेखकहरू लगायतका व्यक्तिहरू निकै मजाले चिच्याए, प्रमाण छन् छन् भनेर चिच्याए। तर जनताहरू अहिलेको अवस्थामा हेर्दा रवि लामिछानेलाई ठग मान्न तयार छैनन्। किन छैनन्? किन विश्वास गरिरहेका छन् रवि लामिछानेमाथि?
होइन हेर्नुहोस्, न त सरकारले ठग भन्न मिल्छ रविजीलाई होइन।
तर गगन थापाले त भन्न मिल्यो।
सुन्न, न त सरकारले यो अवस्थामा है, मुद्दा जुन अवस्थामा छ यो अवस्थामा न त सरकारले, सरकारका अङ्गहरूले रविजी ठग भन्न मिल्छ, न त चाहिँ नि उहाँको कार्यकर्ता अथवा उहाँको शुभेच्छुकहरूले उहाँ चाहिँ नि ठग होइन है भन्न मिल्छ। दुइटैले भन्ने आधार चाहिँ नि अहिले छैन, किनभने जबसम्म कोर्टले अन्तिम निर्णय सुनाउँदैन तबसम्म उहाँ चाहिँ नि आरोपी मात्रै हो, आरोपबाट मुक्त भएको व्यक्ति पनि होइन र सत्ताका व्यक्तिहरूले भने जस्तो आरोप के अरे ठग पनि उहाँ चाहिँ नि होइन, आरोपी मात्रै हो। हेर्नुहोस्,
तर यति बेला जनताले भनिरहेका छन् रवि लामिछाने ठग होइनन्, रवि लामिछाने ठगेका होइनन्, केवल काङ्ग्रेस एमालेको भोट खाएका हुन्, त्यही भएर डराएका हुन् भनिरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन, हामी धैर्य गरौँ न शिशिरजी, धैर्य गर्नुपर्छ हरेक कुरामा होइन, किनभने समय आउँछ होइन। टाइममा मैले फेरि पनि भने टाइम नै बलवान हो कि, टाइम is precious होइन, महत्त्वपूर्ण हो टाइम। अब हेरौँ न, अदालतमा चाहिँ नि विचाराधीन छ होइन, उहाँको त अब फेरि पाँच पाँचवटामा छ हेर्नुहोस् है। अब विभिन्न मुद्दा के अरे मुद्दा एउटै भए तापनि होइन विभिन्न चाहिँ नि स्वरूपमा छन् होइन ती मुद्दाहरू। अब निर्णय चाहिँ नि नहुँदासम्म हामीले धैर्यता ग्रहण गर्न जरुरी छ।
जस्तो रवि लामिछानेले भविष्यको कुनै कालखण्डमा पाँचवटै मुद्दाबाट क्लिन चिट लिएर फेरि राजनीतिमा स्थापित भएर आयो भने अहिलेको यो भ्रष्टाचारले गाँजेको नेपालको राजनीतिलाई सही ट्र्याकमा ल्याउन सक्लान्?
हेर्नुहोस्, होइन परिवर्तन हुन्छ, धेरै धेरै परिवर्तन हुन्छ। त्यो बेलामा यदि उहाँ चाहिँ नि क्लिन हुनुभयो भने है, हेर्नुहोस् अर्को पनि छ हेर्नुहोस्, अब जीबी राई भन्ने व्यक्ति अझ पनि रहस्यकै गर्भमा छ, भोलि केही भन्न सकिन्न। हेर्नुहोस्,
गर्लफ्रेन्डका नाममा जग्गा किनियो रे, घर किनियो रे काठमाडौँमा, कसरी किनियो?
उहाँले हरेक मुद्दाबाट क्लिन चिट उहाँले पाउँदै जानुभयो भने त्यो व्यक्ति फुत्त कहीँ बाहिर त आउने होइन।
ए
मैले भने नि जन्म दिने व्यक्ति उहाँ हो नि त भनिन्छ। उहाँ रविजी,
छविजी।
छविजी, अन्य व्यक्तिहरूले हाम्रो भूमिका केही पनि छैन होइन, हाम्रो
तर गोर्खा मिडियामा गएको पैसा त आधी मात्रै यो जीबीले ठगेको, आधीभन्दा बढी पैसा त विदेश गयो, अन्त अन्त गयो भनेर भनिन्छ।
त्यही त मैले भन्दैछु त, जीबी भन्ने पात्र भोलि रविजीलाई चाहिँ नि अदालतले प्रमाणको आधारमा क्लिन चिट दिँदै गयो भने यो व्यक्ति फुत्त चाहिँ नि नआउला भन्न सकिन्न। हेर्नुहोस्, नआउला भन्नाले यो व्यक्ति चाहिँ नि अचानक चाहिँ नि नेपालको राजनीतिमा देखा पर्ने सम्भावना मैले देख्छु, बुझ्नुभयो होला।
भनेको त्यसो भन्नुपर्दाखेरि त रवि लामिछानेलाई अदालतले दोषी करार गरेर जेल हाल्ने अवस्था बन्यो भने पनि उनी आउन सक्ने भए।
हो त। त्यसले गर्दा मैले फेरि पनि भन्छु तपाईँलाई पटक पटक, यो मुद्दाको चाहिँ नि के अरे चक्र तबसम्म पुरा हुँदैन जबसम्म रवि चाहिँ नि अनुसन्धानको के अरे जीबी चाहिँ नि अनुसन्धानको दायरामा चाहिँ आउँदैन। हेर्नुहोस्,
भनेको सहकारीको मुद्दाको हलो जीबी राईमै अड्किएको छ।
हो हिजै पनि कुनै पनि यस्तो पार्टी छैन मुक्त जुन पार्टीका जिम्मेदार नेताले नबोलेको। सबैले के भन्छन् थाहा छ? जीबीलाई ल्याउँदैनन्, एमालेको ठुला ठुला नेताहरू, काङ्ग्रेसका ठुला ठुला नेताहरू, अन्य नेताहरू सबै चाहिँ नि के अरे अनुसन्धानको दायरामा आउँछन्। डेली बोल्नुहुन्छ उहाँहरूले। हेर्नु, जिम्मेवार पार्टीका जिम्मेवार नेताहरूले उहाँहरूको अभिव्यक्तिमा केही न केही दम त चाहिँ नि होला नि त, बिना आधारहीन होइन। तपाईँले चाहिँ नि 20वटा कुरा झुटो बोल्नुभयो भने एउटा कुरामा त केही न केही चाहिँ नि सत्यता त चाहिँ नि होला नि, केही न केही देखिन्छ। हेर्नुहोस् होइन, विषय त त्यही हो। तपाईँ कति झुट बोल्नुहुन्छ, 30चोटि 40चोटि चाहिँ नि झुट बोल्नुहुन्छ भने एक न एकचोटि त्यो मुद्दासँग सम्बन्धित केही अंश तपाईँले सत्य पनि बोलेको चाहिँ नि हुन्छ कि। हेर्नुहोस् होइन, त्यसले गर्दा नेताहरूले नै बोलिराख्नु भएको छ, जिम्मेवार त्यो पनि सबै पार्टीका। कहाँ ल्याउँछ त्यो जीबीलाई, बाफ्रे ठुला ठुला पुरा छतबाट झर्न सुरु हुन्छन् अनि जम्मै जेलमा जाने उनीहरू भन्छन्। भन्ने आधार के हो त? उहाँहरूलाई ल्याएर चाहिँ सोधेपछि थाहा होला
भनेको रासोपाले जुन आरोप लगाइरहेको छ रविमाथि प्रतिशोध भयो भनेर, त्यो प्रतिशोधको एउटा गोटी चाहिँ जीबी राई हुन सक्छन्।
नै जीबी राई चाहिँ नि किन हो त आजसम्म यत्रो रविजीलाई हिरासतमा राखेदेखि आजको मितिसम्म विभिन्न व्यक्तिहरू त ल्याएकै हो। अर्बौँ रुपियाँ, करोडमा मात्र होइन, अर्बौँ रुपियाँमा हिनामिनामा संलग्न भएको भनिएका भण्डारी, ज्योति भण्डारी त विदेशबाटै ल्याएको छ, कम्बोडिया होइन ल्याएको।
कम्बोडियाबाट।
हेर्नुहोस् त, अन्य व्यक्तिहरूलाई पनि विभिन्न मुलुकबाट ल्याइरहेको छ। त्यही व्यक्तिको हकमा हलो चाहिँ नि अड्किन्छ किन?
त्यही भएर गम्भीर विषय हो जस्तो लाग्छ कि हामीलाई पनि। हामी त पोलिटिकल पार्टीका पनि सदस्य पनि होइनौँ।
तर होइन, के छ डिआई साहब, हाम्रो देशको प्रहरी सङ्गठन एउटा जीबी राई खोज्न नसक्ने सङ्गठन हो र?
होइन होइन, त्यस्तो होइन, सक्दैन। अब सुरुमै प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिएन होइन। अब अहिले पनि म त भन्छु हेर्नुहोस्, यो 100%
अनि प्रहरीलाई गृह मन्त्रालयबाट अथवा प्रधानमन्त्रीको कार्यालयबाट स्पष्ट रूपमा आदेश आयो जीबी राईलाई तत्काल खोज भनेर, त्यसमा हस्तक्षेप हुँदैन भन्ने किसिमको आदेश आयो भने कति दिनमा हाम्रो देशको प्रहरी सङ्गठन ल्याउन सक्छ?
होइन, कुनै होइन, सुन्नु न, कुनै पनि अपराधीहरूलाई समाउनलाई आदेश दिने उहाँहरू होइन भने व्यक्ति नै होइन। फौजदारी न्याय प्रणालीले सबैको आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो भूमिका छ। फौजदारी न्याय प्रणालीमा त्यो पनि अनुसन्धान भित्र उहाँहरूको भूमिकै हुन्न। सरकार प्रमुख मन्त्रीज्यूहरू कसैको पनि भूमिका हुन्न। यसलाई थुन, यसलाई समात, हुन्छ हो, त्यो बिग्रेकै त्यही भएर त हो त, बिग्रेकै त्यही भएर सुरु सुरुमा अब हाम्रो अहिलेकै गृहमन्त्रीज्यूले के अरे संसदमा उभिएर बोलेको त अहिले पनि झलझल्ती हामीलाई याद आउँछ।
तर राजनीतिक दबाब त हुन्छ नि।
अब अहिले नै यत्रो समय भइसक्यो।
अब यति बेला जनताले गृहमन्त्रीमाथि प्रश्न उठाएका छन्, गृहमन्त्रीज्यू जीबी खोजेर ल्याइदिनुहोस्, गृहमन्त्रीज्यू निर्मला पन्तको हत्यारालाई कारबाही किन नगरेको?
हो हो,
तपाईँकै निर्वाचन क्षेत्रको तपाईँको घरको आँगनमा भएको बलात्कारको अभियुक्त अहिलेसम्म किन फेला परेन?
अहिले त हो। एक समय त एकजना त्यो बेलामा उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त चाहिँ नि बोल्नुभयो हेर्नु त, के अरे निर्मला हत्याकाण्डको चाहिँ नि मुख्य अभियुक्तलाई चाहिँ नि समातिसक्यो है, अब चाहिँ नि प्रहरीले सार्वजनिक गर्दैछ। यस्ता हावादारी चाहिँ नि बोलिदिन्छन् हेर्नुहोस् जिम्मेवार पदमा रहेका व्यक्तिहरूले। अब अहिले अब हेर्नुहोस् त, जीबीको त नामै उच्चारण हुन छोड्यो सबैतिर, सुन्नु भएको छ? त्यो बेलामा जीबी जीबी खुब थियो नि होइन। अब अहिले रविजीलाई चाहिँ नि लगेर उता उहाँलाई चाहिँ नि
आजभन्दा 10-15 दिन अगाडि ज्ञानेन्द्र शाहले संसदबाट उठाउनु भएको थियो जीबी खोइ भनेर, त्योभन्दा बाँकी
हो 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 छैन छैन सामसुम, रविजीलाई चाहिँ नि उता खोरमा जाने बित्तिकै सब सामसुम छ हेर्नुहोस्। अब
त्यसो अर्को विषय यति बेला वितृष्णा छ, युवा नेतृत्व हुनुपर्छ भनेर जनताको किसिमको लहर आइरहेको बेला युवाहरू नि मिल्न सकेको अवस्था छैन। काहीँ कतै बालेनले पार्टी खोल्ने चर्चा छ, अब रवि लामिछानेको पार्टी एक किसिमले स्थापित हुनै लागेको अवस्था छ। यति बेला उज्यालो नेपालको अभियान लिएर कहीँ कतै कुलमान घिसिङ लगायतको व्यक्तिहरू अर्को पार्टीमा उज्यालो पार्टी बनाएर आउने त होइनन् भनेर पनि चर्चा चलेको छ।
होइन हेर्नुहोस्, यो युवाहरू एउटा ठाउँमा गएर एउटै मञ्चमा उभिदिनु भयो भने धेरै राम्रो हुन्छ, परिणाम धेरै चाहिँ नि राम्रो आउन सक्छ हेर्नुहोस् है। जहाँसम्म चाहिँ नि कुलमानजीको कुरा छ, सबैलाई सत्तामै जान परेको छ। कुलमानजीमाथि पनि चाहिँ नि अनुसन्धान तेर्सिने भन्ने कुरा सुनिन्छ होइन, बेला बेलामा न्युजमा चाहिँ नि आउँछ नि उहाँको के केमा लगानी छ भन्ने कुरा। अब उहाँलाई नै थाहा होला, उहाँलाई र सरकारका सम्बन्धित निकायलाई थाहा होला। अब सबैलाई चाहिँ नि कहाँ जानु छ? सत्तामा जानु छ। हिजो आफूले गरेका जायज नाजायज कामहरू होइन भोलि उठान हुन सक्छ, सर्वत्र आवाज छ। हामी हाम्रो नयाँ पार्टीहरू चाहिँ नि नयाँ दलहरू नयाँ युवाहरूले नेतृत्व लिन पायो भने यति सालदेखिको भ्रष्टाचारका मुद्दाहरू हामी चाहिँ नि अनुसन्धान गर्छौँ, सुरु गर्छौँ, खोरमा हाल्छौँ होइन। अब खोरमा कोच्नको लागि त प्रमाण त हुनु पर्ला होइन, तर अनुसन्धान सुरु हुनु नै ठुलो कुरा हो होइन। अब उहाँहरू युवाहरू एक मञ्चमा जान जरुरी छ होइन, तर पात्रको चयनमा चाहिँ नि उहाँहरू फेरि पनि चुक्नुहुन्न है, पात्रको चयनमा।
तर कुनै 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 मुद्दाहरू त यस्ता छन् डिआई साहब जसलाई अदालतले पनि यो गलत हो भनेर प्रमाणित गरेको छ। जस्तो गिरिबन्धुको कुरामा प्रधानमन्त्रीज्यूले गलत गर्नुभएको हो भनेर त सर्वोच्चले फैसला गरेको छ।
हजुर
अब ती कुराहरूको पनि कारबाही अगाडि बढ्दैन, अख्तियारबाट पनि कारबाही अगाडि बढ्दैन।
होइन, अब हेर्नुहोस्, यो जिम्मेवार निकायको काम हो होइन। तपाईँको माधव नेपालजीको चाहिँ नि कुरा पनि धेरै पहिलादेखि उठेकै हो होइन, आखिर अनुसन्धान त भइरहेकै रहेछ, देखियो नि होइन। त्यो त सरकारका जिम्मेवार निकाय हो, कसले अनुसन्धान गरेको छ उहाँहरूलाई थाहा हुने कुरा हो होइन। अब हामीलाई त्यो कुरा जानकारी हुँदैन। तर एउटा के हुन्छ भन्दाखेरि नयाँ युवा नेतृत्वको खाँचो भयो भनेर सर्वत्र चाहिँ नि आवाज उठिरहेको छ होइन। वृद्ध सिनियर सिटिजनहरूले पनि, युवाहरूले पनि होइन, तन्नेरीहरूले पनि होइन, सबैले चाहिँ नि अब चाहिँ नि परिवर्तन चाहिँ नि हुनुपर्छ, यो पुरानोहरूबाट व्यवस्थाबाट अब भएन होइन भन्ने, पुराना व्यवस्थाभन्दा पनि नेताहरूबाट भएन, सर्भिस डेलिभरी चाहिँ नि पिठिक्कै भएन, नागरिकको तहसम्म चाहिँ नि लाभांश नै चाहिँ नि पुग्न सकेन भन्ने होइन, यत्र तत्र आवाज त सुनिन्छ होइन।
भनेको तपाईँको बुझाइमा ठ्याक्कै कुलमान घिसिङको अहिलेको उज्यालो अभियान भनेको प्रधानमन्त्रीज्यूले कुर्सीबाट हटाइदिइसके पछाडि फेरि कुर्सीकै खोजियो।
केही पनि होइन, कुर्सीकै खोजियो भने उहाँमाथि मैले सुनेको है। अब म उहाँको हुन त एउटा कुरो मलाई के अचम्म लाग्छ भन्दाखेरि सोसियल मिडिया पनि अलिकति काँचो हो कि जस्तो लाग्छ। प्रहरीले कुनै एउटा ब्याङ्कमा डकैती भयो, तत्काल चाहिँ नि अनुसन्धान गर्ने सम्बन्धित एरियाको पुलिस अफिसको हाकिमले को मेहनतले त्यो डाकालाई समात्यो, अनि त उसलाई चाहिँ नि देवत्वकरण सुरु हुन्छ। ऊ त्यही कामको लागि होइन, प्रहरीको अधिकृत त्यही कामको लागि चाहिँ होइन, होइन।
हो।
मेलम्ची खानेपानीका जिम्मेदार निकायले मेलम्चीको खानेपानी चाहिँ नि जनतालाई के अरे खुवाओस् भनेरै उहाँलाई चाहिँ नि नियुक्ति दिए होइन, त्यो जिम्मेवारी दिए होइन। अनि उहाँले चाहिँ नि पानी घर घरमा वितरण चाहिँ नि गर्ने बित्तिकै उहाँलाई देवत्वकरण गर्ने हो र होइन नि। प्रहरीको काम नै अनुसन्धान गर्ने हो, चोर डाँकालाई ल्याउने हो। त्यस्तै के अरे कुलमानजीको हकमा चाहिँ नि घर घरमा बत्ती चाहिँ नि बालिदिने जिम्मा होइन उहाँको हो। हिजो थिएन, हामी 18 घन्टा पनि 16 घन्टा पनि अँध्यारोमा बस्यौँ। उहाँले चाहिँ नि उहाँको मेहनतले होइन, उहाँको चाहिँ नि आफ्नो क्षमताले हामीलाई बत्ती दिनुभयो होइन। त्यसमा चाहिँ नि म पनि उहाँलाई प्रेज गर्छु एकदम, किनभने हिजो मेरै घरमा पनि लाइन थिएन, उहाँकै कारणले गर्दा लाइन देख्न पाएको चाहिँ नि अहिले पनि। तर यहाँ कस्तो भयो भन्दाखेरि हिजो चाहिँ नि के अरे सरकारी पदीय हैसियतमा राम्रैसँग चाहिँ नि मुनाफा आर्जन गरेर बसेका व्यक्तिहरूलाई पनि अहिले राजनीति नै चाहिएको छ। ल हेर्नुहोस् त, सबैलाई राजनीतिले त राम्रो दृष्टिकोणबाट त हेरेको मैले देख्दै देखिनँ। सत्ताको चाहिँ नि दुरुपयोग गर्ने उद्देश्यले त्यसको चाहिँ नि सहयात्री हुन खोजेको जस्तो देखिन्छ, उहाँ मात्रै होइन। त्यसले गर्दा मैले भने नि फ्रेस युवाहरू, जो फ्रेस युवाहरू चाहिँ राजनीतिमा आउनु भएको छ नि, उहाँले पात्र चयन गर्दा चुक्नु हो भने अब बालेनजी अहिले चुपचाप हुनुहुन्छ हेर्नुहोस्। उहाँको मैले भन्छु नि पटक पटक स्ट्रेन्थ उहाँको के छ, आर्थिक पारदर्शिता छ। काठमाडौँलाई यति सुन्दर बनाइदिनु भएको छ। हिजो मेरो केही काम थिएन, तपाईँको 2 घन्टा जति मेरो घरबाट हिँडेरै पुरै हिँडेरै तपाईँको यो के अरे बसन्तपुर यो सबै न्यु रोडहरू चाहिँ घुमेर आएँ। कति फरक मैले देखेको छु। यही पहेँलो पुल, कालो पुल, रातो पुल चाहिँ हेर्नुहोस् त, हिँड्न सकिन्थेन। अहिले तपाईँले बिहानको टाइममा एउटा चाहिँ पात पनि देख्नुहुन्न। मैले हिजो पनि अस्ति पनि बोलेको थिएँ, यो अवस्था छ। हो, यस्ता युवाहरूले तपाईँको पोलिटिक्स गर्नको लागि उहाँहरू चाहिँ नि अहिलेको पदीय हैसियतमा आउनु भएको हो भने यो टिम चाहिँ नि मञ्चमा देखिनुपर्छ। अब पुराना पात्रहरू जो हिजो चाहिँ नि सरकारी ओहदामा चाहिँ नि बिताइसक्नुभयो, राम्रो नराम्रोको लागि चाहिँ नि उहाँहरूको नाम पनि चलेको छ होइन, त्यस्ता पात्रहरूको चाहिँ चयन गर्दाखेरि अलिकति गम्भीर चाहिँ हुनैपर्छ।
तर जुन सोसियल मिडियामा माहौल देखिएको छ अहिले युवाको पक्षमा, परिवर्तनको पक्षमा, त्यो माहौलले गर्दाखेरि 84मा ठुला भनेका स्थापित राजनीतिक दलहरू चाहिँ लगभग बढारिने जस्तो अवस्था बनेको हो अब।
होइन, मेहनत गर्नुपर्छ धेरै होइन। यो ठुलो दललाई पनि कम आँक्न हुन्न होइन, किनभने उहाँहरू को पोलिटिकल विरासत धेरै लामो छ होइन। त्यत्तिकै छोटो समयमा उहाँहरूलाई चाहिँ नि बढार्छु भनेर त्यो चाहिँ नि गलत सोच पनि राख्नुहुन्न। त्यसको लागि पोलिटिकल एजेन्डा ल्याउनु पर्यो, के हो उहाँहरूको होइन, र रणनीति चाहिँ नि ल्याउनु पर्यो, टिम बनाउनु पर्यो, मेहनत गर्नु पर्यो होइन। त्यत्तिकै चाहिँ नि बढारिन्छु भनेर त हुँदैन, किन उहाँहरूको पनि जनाधार छ, काङ्ग्रेस, एमाले होइन। अब माओवादीलाई म ठ्याक्क थाहा पाउँदिनँ होइन, अब उनीहरूको त सुरु सुरुमा त धेरै जनाधार चाहिँ नि आएकै हो होइन, अहिले खस्कदो अवस्थामा छ होइन। यी ठुला पार्टीहरूलाई पनि नजरअन्दाज चाहिँ नि गरेर त्यत्तिकै चाहिँ नि हावादारी बोल्न हुन्न होइन। यी साँच्चीकै उहाँहरूले भने जस्तो परिवर्तन ल्याउने हो भने उहाँहरूले 84सम्म धेरै चाहिँ नि मेहनत गर्नुपर्ने देख्छु मैले।
हस् डिआई साहब, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।